हेलो दाइ, हेलो हेलो हेलो, मेरो दाइ, मेरो भाउजू, मेरो बहिनीहरू खाना पकाउँदै हुनुहुन्छ है।
हेलो,
गाइजहरू ए होइन, एकपल्ट
ढिलै भए पनि दसैँको शुभकामना छ सम्पूर्णलाई साथीहरू। ल, हाम्रो चाहिँ आज चेलीबेटीको भेटघाट कार्यक्रम हो दशहराको उपलक्ष्यमा। र ल, हाम्रो परिवार कति ठुलो छ भन्ने कुरो तपाईँहरूले यहीँबाट अनुमान लगाउन सकिन्छ। परिवार चाहिँ हाम्रो चाहिँ दह्रो छ, योभन्दा धेरै त अझै युकेमा छ है साथीहरू हाम्रो परिवार। यहाँ त मै एउटा मात्रै हो है, बाँकी त यता सब ज्वाइँ साहबहरू हो, यता बहिनी हो। अझै आएको छैन, एउटा फुपू आएको छैन भरतपुरको। अनि यहाँ अब बाँकी सबै छ यहाँ। ल,
भनिदिनु त, मेरो दाइले भन्छ, मेरो दाइले भन्नुहुन्छ अब बोल्न जान्दैन रे फेरि।
के भन्ने, मैले भन्नु केही पनि छैन, म बोल्न जान्दैन नि। बोल्न जाने भने नेता हुन्थ्यो होला, खै के गर्ने, त्यस्तै छ।
दाइ त खतरा बोल्छ फेरि, मेरो सबैभन्दा ठुलो दाइ हो है।
ल ल ल, बहिनीलाई धेरै धेरै धन्यवाद छ, आजसम्म गाउँमा इन्जोय गरिरहेछ सीता बहिनीले। अहिले फेरि यहाँ मजाले इन्जोय भयो उहाँलाई, मलाई थाहा छ कि गाउँमा एक हप्ता इन्जोय गरेर आयो पुरा।
ठ्याक्क गाउँबाट नै आएको।
ल ओके, यो कैली बहिनी चाहिँ साह्रै लुरी देखेछ, ए यो कान्छी बहिनी साह्रै लुरी छ। ल, यो आन्द्री हो, यो लक्ष्मीको छोरा, के भन्छ आयुष के अरे संयोग, यो अभिजित हाम्रो सीता बहिनीको छोरा। यतापट्टि यो साइलीको छोरी, यो घलेबाट हो, यो घलेबाट हो, घलेबाट भनेर को घले, यो घले भनेको लीला दिदीको नाति है। अनि यो काशीपाती भयो, पछाडिको काशीपातीको छोरा गोरे, गोरे गोरे हो कि काले हो? नमस्ते बाबु, गुड है। यो भान्जी, यो काशीपातीको छोरी भान्जी, यो छोरा साइलीको, ल यो साइलीको छोरा, यो नमस्ते गरे, ल गुड। यो ज्ञानी छ यो एकदम। ल ल, अब पछाडि चाहिँ आमाहरू छ, फुपूहरू छ यता। ल ज्वाइँहरू भयो। ओके,
उता गएर एक्लै जानुपर्छ, अनि लठाइदिन्छ, फेरि त्यो बिएस गर्दाखेरि साइनहरू गर्नुपर्छ। होसमा आएन भने टेन्सन हुन्छ। छेउमा मान्छे लानुपर्छ। महँगो लाग्छ नि त्यसलाई, 3 लाख जति लाग्छ। नेपाली
ल मैले भिडियो गर्दैछु है तपाईँहरूलाई।
माथि बेडमा राखेर सुताइदिएको त, बेडमा सुताइदिएको झुर्क उठेर मलाई निद्रा लागेको त्यस्तो गाह्रो
ल नमस्कार छ सम्पूर्णलाई। आज चाहिँ हाम्रो यो दशहराको उपलक्ष्यमा ढिलै भए पनि हल्का रमाइलो भेटघाट कार्यक्रममा चाहिँ फुपूहरू, यतापट्टि बहिनीहरू अनि ज्वाइँ साहबहरू, यता हाम्रो फेरि आमो चाहिँ उठेर गयो। सबैजना यसरी भेटघाट भएर हामी यसरी बसेका छौँ। खानापिना त्यस्तै हो, रमाइलो लाग्छ यसरी भेटेर चाहिँ एकपटक वर्ष दिनमा आफ्नो दुःख सुखको कुराहरू गर्दा चाहिँ। ल गाइस, धेरै वर्ष भयो होला हाम्रो परिवारलाई नदेखेको, विदेशमा बसेका आफन्तहरूले मजाले हेर्नु होला है। यता फुपू छ, उतापट्टि नानीलाई अलिक चिनेन होला, यतापट्टि फेरि बहिनीहरू छ है, धेरै भयो, ठुल्ठुलो भयो भने। ल यता फुपू भयो के अरे, फुपूलाई चाहिँ सबैले चिनेकै छ खास गरेर। ल अझै आउन बाँकी छ, अहिले आएपछि म फेरि बनाउँछु भिडियो चाहिँ। अहिले चाहिँ ल यति नै है। ल टिकटकर ए यहाँ छ हाम्रो भाइरल टिकटकर, ऊ छलौवा टिकटकर चाहिँ दिए खतरा टिकटकर बहिनी सीता गुरुङ फेमस चर्चित। कति लाख कमाउँछ तपाईँले टिकटकबाट? कमाएको छ 2 लाख त मलाई थाहा, 2-3 लाख त कमाएको के महिनाको। दाइले पनि दिनुपर्छ है, दाइ र बहिनी बाँडी चुडी खानुपर्छ, एक्लै खाने होइन। हो नि। यो चाहिँ चिकन पर्यो। एजु जसे एजु त्यो नि खाउन यो मटन। अनि सबैलाई हो नि, अनि बच्चाहरूलाई देऊ न यो भेडा होइन, बाख्रा हो, चाहिने बाख्रा हो।
रहेछ ल वा मामाले।
यी साइज साइजहरू जम्मै।
हाई मामा, ठुलो भयो यो त बजेलाई हुन्छ।
यो अलि सानो हो, बजैले भन्छ भोलि पर्सि ठुलो भएर लाउँछ, अलि ठुल्ठुलो पठाइदियो भन्छ, के गर्नु?
कता गयो यार, यहाँ आइज न।
भान्सा लुक्यो।
अरे कता गयो यार,
लु मामासँग बोल्न।
नभए के अरे सानो साइजको हालिदिनु त, उतै गएर काठमाडौँ गएर अलि
यहाँ आइज न, यहाँ आइज न। कस्तो रहेछ यहाँ बोल्छ, नमस्ते भन्,
ठुलो हुन्छ,
फुपू त चुरा यही त दिएको मलाई अनि भयो
नमस्ते भन्न,
ल्याउँदै हामीलाई हुन्छ।
हुन्छ नि। मेरो देब्रे हातमा जान्छ के, मेरो देब्रे हातमा जाने साइज हुन्छ यी।
गुड मर्निङ अल अफ भन्
महँगै हुने नानी नै साइज, यो साइज पठाइदिएको
भन्यो। बाबु कति पढे है?
अनि ठुलो छ ठुलो छ भन्छ उनीहरू। अनि
अब बजेले फेरि पछि त फेरि सानो पठाइ छ भए फेरि यिनीहरूले सानो भन्छ।
टूमा, थ्रीमा? ओहो थ्रीमा। कुन स्कुल हो, कुन स्कुल हो भन्न?
बजेलाई त के देख्ने, मैले कासमा चाहिँ देखाएको के
अन्त कसरी युकेजी स्कुल नै
यति थरीको हालिदिएको दिदी भनेर। नभए निकालिदिनु त।
अघि थ्रीमा रे, अहिले युकेजी रे, के के हो यार परिवार।
यो अलि सानो छ, यो अलिकति ठुलो, यो अलिक ठुलो।
यो कति यो 2 बाई 2 हो।
ल
कति हो, म त त्यस्तो नम्बर जान्दैन कि भाउजू।
यो त मलाई नै हुन्छ नि चाहिने।
अँ मेरो देब्रे हातमा हुने चुरा हो कि,
अनि यो 2 बाई 2 हो क्या, मैले लाउने त 2 बाई 2 हो।
मेरो देब्रेमा त्यो लाउने हो कि म चाहिँ। हजुर अब जुस खानुहुन्छ?
खान्न
लगाइदिन्छु मैले फेरि।
खान्न।
हो क्या चाहिने यो जुन यो दिवालाई त म चाहिँ कोलमै मुना नि
म देब्रे त अनि मैले त्यही भनेको त फुपूले त्यो उसको चुरो निकालेर दिन्छ त्यहाँनिर हातमा नापेको त मेरो देब्रे हातमा जान्छ।
कोलमै
नभए सानो पठाइदिनु पर्ला,
चुतालो नि फेरि अनि
राखिराख्नु त के गर्नु त,
साह्रै फेरि आइ न साह्रै मिल्ने त हो फेरि तारा खानु
अब फेरि गइहाल्छ नि त, साट्न त साट्न मिलिहाल्छ नि। ए लगाइरहन्छ त्यहाँ, के केमा लाउनु मिल्छ, यो साडी पनि छ, यो कुर्ता पनि छ, लगाइरहन्छ।
पठाइदियो ले
पठाइदिनु।
भिडियो पो बनाएको
म फेरि धेरै झिलिमिली त्यो एउटा मात्रै हालेँ कि, झिलिमिली साह्रै लाउँदैन भनेर के,
हामी चाहिँ अहिले साइली हो।
गनाले मैले त बनाएन जानेन है।
झिलिमिली धेरै लाउँदैन भनेर के।
आज चाहिँ कान्छी जाने भनेर चाहिँ
ला तपाईँ मिच्यौदी ठाउँ छानी ले मिजान
छ्या चुम आछाउमा चुरो चुम हो
कान्छीलाई चाहिँ बिदाईको लागि जाने भनेको अब जाने।
छिछेले छिछेले म कोलमै जान
जब वाम पनि दि इजुम आओ त
तुम छाउ हालेको
जम आओ
अब भने केही छिनपछि हामी कान्छी घरमा पुग्छौँ र
महँगै पर्दैन।
चुमिदु पत्थरै मात्रै चलाउँदा पैसा आछाउमा तिमतिलम।
फेरि हामीले भिडियो बनाउँछौँ है साथीहरू। ल आज बिहानै बिहान जलको पानी खाने मान्छेको भ्लग बनाएको। तिमीले सुन्दरी जलको पानी किन खाएको थाहा छ?
भिडियो
गीत गाइदिन्छु यहाँ नाच।
ल ल गाउनु म नाचिदिन्छु। ल गाउन म नाचिदिन्छु।
आउँछ दसैँ आउँथ्यो त पहिले नि, यस्तो मजा भएको छैन कहिले नि।
साँच्चै ल ल ल ल
आउँथ्यो दसैँ पहिले आउँथ्यो नि पहिले नि, यस्तो मजा भएको छैन कहिले नि।
जस्तो गीत त्यस्तै नाच्नु।
मलाई त गीतै आउन्न फेरि, यति हो। आउँथ्यो त पहिले नि, यस्तो मजा भएको छैन कहिले। भएन। यसको गाना चाहिँ खास अब हामी जाने भनेको ढिलो हुन लाग्यो, जान्न। यहाँ आउनु है सानो, यहाँ आउनु, यहाँ आउनु नानी, नानी आउनु, म यहाँ भ्लगमा चाहिँ आउँछु है।
तिमी तयार भयो? तर गाडी उजा लगाइ
यो हाम्रो भान्जी, नमस्ते गर, साइलीको छोरी हो है यो चाहिँ। कति पढेको ल भन त ल सबैलाई यता आइज नानी।
प्यारो भान्जी।
भान्जी 12 पढ्नेछ। कुन स्कुलमा हो?
Step by step.
Step by step, यहीँ नजिकै हो है। ल राम्रोसँग पढ्ने है। यता हेर्न, ऐनामा रे, ऐनामा रे, क्यामेरामा।
ल ल तयार तयार नानी,
अहिले भर्खर उठ्यो कि हो? ल अहिले भर्खर उठेछ नि तिमीले त्यस्तो।
तयार भयो। उयो उसो देखाएको फेरि
ल ल हेलो गाइस, ल हाम्रो चाहिँ भ्लग चाहिँ हेर्दै गर्नु होला।
भरे त फेरि अटोमा आइरहेको भन्दा
सबैजनालाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु।
बाबुलाई तयार पार्ने।
स्वागत छ हाम्रो भ्लग हेर्नेहरू सम्पूर्ण। तर यस्तै छ, के गर्ने, भ्लगहरू एक आपसमा भेटघाट होइन, यता जाने उता जाने, त्यस्तै भ्लगहरू चाहिँ हालिरहेको छु।
हिजो फेरि कान्छीले सबै यतै आउँछ यतै आउनु भन्ने मान मैले सोच्यो रामपुरमा हुन्छ होला भनेर तयार नआउनु फेरि छुट्टी कहिलेसम्म छ?
छुट्टी।
ए
तिमीहरू नि काठमाडौँ जाने हो?
झन् एयरपोर्टमा गएर त्यो आल्ती गइहाल्छ, हामीलाई पो गाह्रो हुन्छ फेरि।
ल काठमाडौँमा त अब शीतल छ अहिले त बेसरी। म नि काठमाडौँ जानुपर्छ, म नि काठमाडौँ जानुपर्छ क्या मम्मी?
सबै जान्छु भन्दा पनि जानु मन लाग्यो नि त।
म त अटोमा जानुपर्छ, तिनजना त आउँछ अटोमा। हे हे
त्यसै
यो चाहिँ कान्छीको घर है साथीहरू, मेघी कान्छीको घर। ठ्याक्कै कान्छीको घर आइपुगेछ हामी। अब भने भित्र जान्छौँ है साथीहरू। ल के के हुँदैछ, हामी अलि ढिलो भयो त्यसो। ल
ल यहाँ कान्छी जानु।
हुँदैछ है यहाँ। कुजो ज्यू लाउनु है बस्या त, तर
एल्भिस डरायो हौ, केही नि गर्दैन।
त्यो लाँदै गरे हुन्छ बाबु। अब
एल्भिस अलिक सिधरी बस न, नचलेर दिदीतिर काट्छ। ल भयो भयो, ल अब ल भयो, ल जानु जानु, ल भयो। तिमी नछौ मालाको केटा होला, नखाउ न बाबु। भयो अब ल चाकु त ल कान्छी अगाडि हिँड, अनि बल्ल सुक्यो सब तान्ने है। यो बालेर हिँड ल कान्छी।
ल नि त ल
यहाँ सिकापर्छ हाल्नु
खो बाबु खो, ल जा।
चप्पल लाउने हो, जुत्ता लगाउन, जुत्ता झोलामा हाल। म धुप तान्ने त्यो खुट्टा हातमा लिएर जा है। पखाइ म त्यहाँ त्यो काट्ने
हो होला नि त है। खाना खाना आइपुग्यो। आफ्नो शरीरको ख्याल गर्नु, राम्रोसँग बस्नु है। त्यही हो है त। अहिले मान्छे अलिक बिजी छ कि है ल। हजुर को त्यो बाबु बाहिर नजा, बाहिर नजा।
गर्दा हेर त।
कुकुर चढ्यो, जेलु चढ्यो है माथि। नानी
सो
त्यही भएर पो ढिलो भयो त।
ल बाई बाई भयो कान्छी गयो ए। ल यहाँ नभन्नु यहीँ हो। यसरी घुम्छ होला, घुमाउने होला।